24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.
दर्शकवृन्द नमस्कार। हेल्थ स्टेसन कार्यक्रममा तपाईलाई स्वागत छ। म बिनिसा थापा। सदा चाहिँ आज पनि स्वास्थ्य सन्देश लिई उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौँ। दर्शकवृन्द, आज हामीले रोगका बारेमा र नितान्त प्राइभेट सेक्टरहरूका अस्पतालहरूले आय स्रोत र कमाउने बाटो मात्र नहेरी एउटा स्वास्थ्य क्षेत्रको बाटो रोज्नु सकेसम्म सेवाको भावना हुनुपर्छ भन्ने जनचेतना कतिको राखेको छ त? रोगका बारेमा जनचेतना फैलाउनुपर्छ अनि निजी अस्पतालको पनि कर्तव्य हो कि होइन त? आजको विषयवस्तुमा हामी यही कुरालाई लिई अगाडि बढिरहेका छौँ। गत केही दिन अगाडि मात्र ललितपुरको जावलाखेलमा अवस्थित अल्का अस्पतालले यस्ता कुराहरूलाई प्रमाणित गरेको छ। नितान्त निजी सेवामूलक अस्पताल भए पनि बिरामीहरूको हक हितलाई ध्यानमा राख्दै मानव शरीरमा लाग्ने दीर्घकालीन रोगहरूमध्ये अहिले व्यापक रूपमा दुःख दिइरहेको बाथ रोग सम्बन्धी निशुल्क 5 दिने स्वास्थ्य शिविर राखेको र सयौं बिरामीहरूलाई थप सेवा पुर्याइरहेको थियो। स्वास्थ्य शिविरमा स्वास्थ्य चेक जाँच, आवश्यक परीक्षण र आवश्यक औषधि वितरण गरी बिरामीहरूलाई थप सेवा पुर्याएको थियो। हामी शिविर स्थलमा पुगेका थियौँ र विभिन्न बिरामीहरूलाई सोध्यौँ कि यस्ता सेवा कस्ता अनुभव गरिरहनु भएको छ, यस्ता सेवा निजी अस्पतालले गर्नुपर्ने हो कि होइन त, हामीले प्रश्न गर्यौँ। बिरामीहरूको भनाइ यस्तो रहेको थियो।
विष्णुबहादुर खत्री।
कहाँबाट आउनुभयो?
म झरवारासीबाट। अब मेरो यो हातहरू दुखिरहेको छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब
कहिलेदेखि दुखेको तपाईँलाई?
यो भएछ 5-7 वर्ष, 10 वर्ष जति
ए, तपाईँको घर परिवारमा पनि छ यस्तो?
छैन।
छैन। अनि यो शिविरमा जुन तपाईँले थाहा पाउनुभयो होइन, यो शिविरमा चाहिँ एउटा बिरामीले कस्तो सेवा लिन सक्छ जस्तो लाग्छ? के के बिरामीको लागि के के राखिदिएको छ जस्तो लाग्छ यहाँलाई?
अनि राख्नु त अब के के राखेको छ, कसो राखेको छ, म त फर्स्ट आएको हो होइन, तर म हिजो आएको, मेरो ब्लड स्लड जाँच भयो। अब आज डाक्टर साहबले के के भन्नुहुन्छ त्यो चाहिँ नि हेर्नु बाँकी नै छ।
जस्तै शिविरमा चाहिँ आउनु भएको छ होइन, यस्तो शिविरहरू त धेरै हुन्छ हस्पिटलहरूले गरेको।
म अन्त कहीँ पनि गएको छैन।
यो शिविरमा चाहिँ कस्तो बिरामीको लागि राम्रो व्यवस्था गरेको छ जस्तो लाग्छ कि लाग्दैन होला?
अहिले व्यवस्था यता अहिले हेर्दा त राम्रो देख्छु।
राम्रो गर्नु के के राम्रो भेट्नुभयो त?
अब त्यहाँ अब सब सिस्टमहरू त्यहाँ बसेको हेर्दा जाँच्ने डाक्टर साहबको बोलाइ सलाई।
नाम कहिले लेख्नु भएको थियो तपाईँले?
मैले नाम पनि हिजै लेखेको हो।
हजुर,
मेरो नाम केशवराज पन्त हो।
कहाँबाट आउनुभयो?
म सुदूरपश्चिम कैलालीबाट।
उहाँ टाढाबाट आउनुभयो। अनि शिविरकै लागि आउनु भएको कि आफन्तहरू हुनुहुन्छ यहाँ?
हजुर, शिविरको लागि त होइन, यो चेकअप गर्न आयो, अस्पतालै आया हो।
हजुर हजुर।
र पहिला मैले विनित वैद्य डाक्टर साहबलाई चेकअप गराएको थिएँ, उहाँबाट दबाई युज गरेको थिएँ, अनि उहाँलाई नै भेट्न आएको हो।
तपाईँले यो समस्या भएको कति भयो त?
समस्या भएको त मलाई त भइहाल्यो 15-16 वर्ष जति।
अनि औषधिहरू चाहिँ पहिल्यैदेखि नै खाइरहनु भएको छ?
औषधि बातको औषधि दिनुभएको विनित डाक्टर साहबले हो भने 5-6 वर्ष भयो। त्योभन्दा पहिले मेडिकलहरूमा जाने, अब यस्तो हुन्छ भनेपछि तिनीहरू नदुखाइ कम हुने दबाईहरू दिन्थे, त्यसै खान्थे, त्यसै बस्थे। अनि अब गाउँघरतिर पहाडतिर भन्ने हाम्रो रूढिवादी प्रथा झारफुक गर्नुपर्छ, यो झार्नु हो भन्ने। अनि त्यसो गरेर मैले झार्नु पनि लगाएँ एक वर्ष जति रेगुलर, एउटा दिउँसो झार्ने अनि एउटा राति झार्ने, दुईवटा वैद्यहरू लगाएर झार्न पनि लगाएँ। अनि त्यो झार्न लगाउँदा लगाउँदै मेरो यो कम्मर र यो खुट्टाहरू त्यस्तिकै अड्किए, न दुब्रिने न कम्मर हुने, त्यस्तो भएर अनि लास्ट स्थिति भएपछि यहाँ आएँ। यहाँ आएपछि त्यो विनित डाक्टर साहबलाई चेक गराएपछि अनि उहाँले दबाई दियो। अहिले यतिसम्म भइरहेछ।
तपाईँलाई के बाथ रोग भएको छ?
भएको हजुर।
कस्तो समस्या हुन्छ तपाईँलाई?
पहिलाबाट यो ब्याकबोन चाहिँ एकदम सुतेर उठ्दाखेरि उठ्न नसक्ने किसिमको अनुभव भयो मलाई। अनि त्यसपछिबाट चाहिँ यो घुँडाको यो जोइनहरू दुख्ने, अनि विशेष गरेर चाहिँ यो झरी बादल त्यस्तो अवस्था आयो भने आफसे आफ बिहान उठ्न नसक्ने त्यस्तो किसिमको समस्या मलाई फिल भयो।
हजुर, अनि त्यसपछिबाट म चेकअपको लागि यहाँ अल्का हस्पिटल आइपुगेँ र अनि केही समस्याहरू चाहिँ समाधान भयो। तैपनि अब यसको चाहिँ म पीडित नै छु।
जस्तो अब यहाँ भ्यालीभित्र बस्नु भएको छ, यहाँले भनेको टाइममा विशेषज्ञ भेट्न सक्नुहुन्छ, बाथरोगका डक्टरहरू पर्याप्त रूपमा भेट्न सक्नुहुन्छ, जस्तो दुर्गम क्षेत्रमा भन्दा तपाईँहरूलाई सजिलो छ।
हजुर हजुर हजुर।
यति लामो समयसम्म किन कुर्नुभयो त?
यति लामो समयसम्म भन्दाखेरि अब त्यही हो, घरमा चाहिँ जडीबुटी सम्बन्धीका चाहिँ कोही तेल भन्छन् होइन, अनि औषधिका तेलहरूले पनि हुन्छ अरे, सुत्केरी बिग्रेको हाम्रो चाहिँ अब यस्तै यस्तै गाउँको चाहिँ हजुर रूढिवादीका कुराले अब कन्सेप्टमा त विशेष अब अलिकति होइन प्राउडपन त आइ नै हाल्छ।
रूढिवादीका कुराहरूले अल्झिनु भयो तपाईँ,
अनि त्यसले गर्दाखेरि पनि अल्मलायो, हजुर अल्मलायो भनौँ।
अलिकति लामो समय।
अनि त्यसपछिबाट चाहिँ अब उठ्नै नसक्ने, अब आफूलाई एकदम पेन हुन थालेपछि अनिखेरि त्यहाँबाट अब डक्टरकै परामर्शमा चाहिँ आउनु पर्ने रहेछ नै भन्ने लाग्यो। हजुर
जस्तो यहाँ शिविरमा आउनु भएको छ होइन, हुन त यहाँले भनेको टाइममा डक्टर भेट्न सक्नुहुन्छ, तर पनि शिविरमा आउनु भएको छ, यो कस्तो खालको शिविर हो जस्तो लाग्छ यहाँलाई?
हजुर। यो शिविर भनेको मान्छेले शिविरमा किन जचाउने होइन, किन लाइनमा बस्ने, सट्ट जाने, प्राइभेटमा जाने आउने भन्ने किसिमको जुन कन्सेप्ट हुन्छ नि त्यो होइन। यो चाहिँ ठुला साना हामी सबैजना चाहिँ यो शिविरलाई फलो गर्न सक्यौँ भनेदेखि यो पनि एउटा उपलब्धि हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ भन्ने चाहिँ यो कन्सेप्टमा आउँछ।
के के सेवा राखेको छ जस्तो लाग्छ यहाँलाई?
अब सेवा त मलाई अहिले तत्कालै थाहा त भएन हजुर होइन, अब यसको चाहिँ उपयोग गरेपछि ए हजुर अब निःशुल्क ब्लड टेस्ट, अब कुन किसिमले चाहिँ बाथ भएको छ, अब हामी चाहिँ बाथ भयो भनेर आउँछौँ तर बाथको किसिमहरू धेरै हुँदो रहेछ, यहाँ आएपछि बुझ्यो।
जस्तो रगत जाँचहरू, औषधिहरू
अब त्यसै मध्येको चाहिँ म पनि एउटा पीडित छु। अहिले मैले निःशुल्कै जचाएर आएको छु भित्र पसेर डाक्टर साहबसँग, र उहाँले चाहिँ मलाई ब्लडको निःशुल्क प्रेसक्रिप्सन लिएर आउनु भनेर चाहिँ म आउँदैछु र हजुरले भेट्नुभयो।
काठमाडौँ कोटेश्वरबाट हो। अनि यहाँ भइसके पछाडि चाहिँ मैले धेरै डक्टरहरू कहाँ गएँ। अब मेरो रोग चाहिँ त्यति ठिक नभएको कारणले अनि यो शिविरमा चाहिँ अरुण कुमार गुप्ताले हेर्नुहुन्छ भनिसके पछाडि लु न त त्यहाँ पनि गइहालौँ भनेर आज।
आउनु भएको छ।
हजुर,
जस्तो यहाँलाई अब बाथ भएको छ भनेर यहाँले बताउनु भएको छ होइन, बाथ हुनुभन्दा अगाडिका तपाईँलाई समस्याहरू के के भयो?
मलाई चाहिँ खासै मेरो बाथै हो भनेर मलाई कन्फर्म छैन होइन। मेरो थाइरोइड पनि छ, त्यस पछाडि विभिन्न रोगहरू छन्। त्यो हुँदाखेरि हजुर
लक्षणहरू चाहिँ के के थियो त तपाईँलाई समस्याहरू चाहिँ के के हो?
समस्याहरू चाहिँ मेरो हात खुट्टा दुख्ने हो, मेरो अहिले चाहिँ कुम दुख्ने हो, अनि यो गर्दनको यता त्यो पछाडिको हड्डी दुख्ने हो, अनि घुँडा दुख्छ। अनि मेरो यसभन्दा पहिला पनि मेरो पछाडिको नसा चेपिएको छ भनेर उपेन्द्र देवकोटाकहाँ जँचाएर त्यहाँबाट चाहिँ एमआरआई गरिसकेको छ र अझै पनि एमआरआईको टाइम दिइराखेको छ।
हजुर
तैपनि यो रातभरि सुत्न नभएको चाहिँ मैले 4 महिना भइसक्यो। म एक रात पनि कसरी निदाउँ भनेर मैले सिटामल खाएर सुतेँ कि, त्यति गर्दा नि निदाउनु सकिनँ।
हजुर,
अनि अब यहाँ आउँदा ठिक होला कि भनेर।
अब यो शिविर राम्रो हो। अब धनी गरिब अब निम्न वर्गीय भन्ने हुन्न, उपचार भने पैसा तिर्दैमा मात्रै पनि हुने होइन होइन। अब यो शिविरमा आउँ, सबैजनाले चेकअप गरौँ, अब निको भए भइहाल्छ होइन, निको नभए अब अन्ततिर नि लागौँला भन्ने हिसाबले आएका छौँ हामी।
के के सेवा छ त यो शिविरमा?
ब्लड चेकअप फ्री, तपाईँको अब औषधि डाक्टरले लेखाएको औषधिहरू फ्री छ। अनि फेरि अब हप्ता दुई हप्तापछि उहाँलाई भेट्नको लागि पनि फ्री छ।
बाथ रोग के हो, कुन विशेषज्ञलाई यो समस्या राख्ने हो, कस्ता व्यक्तिलाई बढी लाग्ने गर्छ र कसरी यसको रोगको बारेमा उपचार गर्ने त हामीलाई थाहै भएन। बिरामीहरूको गुनासो रहेको थियो। यही प्रश्नलाई हामी बिरामीहरूका लागि खटिनु भएका अथवा बिरामीका उपचारमा खटिनु भएका वरिष्ठ बाथ रोग विशेषज्ञ डाक्टर अरुण कुमार गुप्ताकोमा पुग्यौं। उहाँको भनाइमा पनि यही झल्किरहेको थियो कि विकट ठाउँमा रहेर र काठमाडौँमै बसोबास गरेका बिरामीहरू पनि पुराना रीतिरिवाजसँगै झारफुक, देवी देवताको पूजापाठको रोग निको बनाउनु भन्दा रोगलाई जटिल समस्यामा पारेको उहाँले बताउनुभयो। जस्तै यहाँले लामो दिनसम्मको क्याम्प चलाइरहनु भएको छ होइन, जस्तो एउटा यो क्याम्पप्रति बिरामीहरूको सोच कस्तो भइरहेछ जस्तो लाग्छ यहाँलाई?
हिजोदेखि हामीले भनौँ न क्याम्पको सुरुवात गऱ्यौँ, तर हिजो र आजको रिस्पोन्स हेर्दा म आफैमा अचम्म छु। अहिले पनि हामीले भनौँ न त्यस्ता विकट क्षेत्रबाट बातका रोगीहरूलाई बोकेर जुन ल्याएर एउटा भनौँ न यो क्याम्पबाट उनीहरूले पनि अवसरको लाभ जुन उठाइरहेका छन्, त्यसैबाट के दर्शाउँछ भने अहिले पनि यस बातका रोगीहरू को जनचेतना है त को अभाव नै देखिएछ। र यो क्याम्पले गर्दा भनौँ न रोगीहरूलाई सकेसम्म एउटा उपचार पद्धतिको राम्रो किसिमको भनौँ न लाइनअप हुँदै गइरहेछ भनेर मलाई विश्वास छ।
जस्तो भनिन्छ नि फ्री हेल्थ क्याम्प अथवा निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ अब चेकअप मात्रै हुन्छ, किन जाने होइन, जस्तो अलिकति अब हुने खानेहरू अलिकति अब रोग क्रोनिक भइसकेकाहरूले चाहिँ क्याम्प नभनेर अरू दिन पनि लिन खोज्नुहुन्छ, त्यो मानसिकता उहाँहरूको हट्या छ कि छैन? यस्तो यो क्याम्प तपाईँहरूले यस्तो प्राइभेट सेक्टर भएर पनि क्वालिटी खालको क्याम्प गर्नुभएको छ, जुन धेरै फेसिलिटीहरू राख्नु भएको छ होइन बिरामीहरूको लागि, एउटा त्यस्तो क्रोनिक खालको बिरामीहरू पनि यहाँले शिविरमा आएको भेट्नुभयो कि भएन?
हजुर, अहिलेसम्म भनौँ न क्रिटिकल केयरको 3 जना हामीले एडमिट गराएका छौँ है त। त्यो विकट क्षेत्रकै हुन् है त, जुन बोकेर ल्याएकै थिए बातका रोगीहरू, जुन अपाङ्ग भएर नि ल्याएका थिए। र पहिले र अहिलेको हाम्रो क्याम्पप्रतिको जुन एउटा मिसकन्सेप्सन जुन हुन्छ नि, त्यो सायद मैले यो क्याम्पबाट धेरै कुराहरूको सर्ट आउट गरिसकेँ। अब यहाँ कुरा के भइरहेछ भने हामीले जुन पनि यो क्याम्प टोटली बातको रोगीको लागि मात्र राखेछौँ, स्पेसलाइज क्याम्प राखिदिएछौँ र जुन पनि पेसेन्ट आउँछन् त्यो हामी कहाँ जब फोन उसले गरेका हुन्छन् है त, त्योबाट पनि हामीले स्क्रिनिङ गरेर तपाईँलाई यो रोग बात नै हो भनेर एउटा जेनरल काउन्सिलिङ गरेर नै त्यस्तै रोगीलाई नै हामीले हेर्ने गरेका छौँ अहिलेसम्म है त। र मेरो विचारमा के लागिरहेछ भने सायद विगतको क्याम्पभन्दा अहिले जुन हामीले एउटा क्याम्पको जुन प्याकेजहरू दिएछौँ, सिस्टम वाइज दिएछौँ है त, सायद रोगीहरूलाई धेरैभन्दा धेरै राम्रो एउटा अवसर को रूपमा देखिरहेको छु।
जस्तो कस्तो खालको ठाउँ अथवा दुर्गम क्षेत्र अथवा यही भ्यालीभित्रका बिरामीहरू बढी भेट्नु भएको छ कि, जस्तो अब दुर्गम क्षेत्रबाट पनि यही शिविर नै भनेर आइरहनु भएको छ कि, कस्तो खालको ठाउँबाट चाहिँ बिरामीहरू धेरै भेट्नु भएको छ?
होइन, दुर्गम भन्दाखेरि हामीले यो सिन्धुपाल्चोकदेखि लिएर है त, नुवाकोट है त, दोलखा है त, यो रामेछाप, यी सबै जुन पनि भेगका व्यक्तिहरू पनि भनौँ न यो क्याम्प नै हो, बातकै शिविर भइरहेछ र मलाई यस्तो किसिमको रोग भइसकेछ भनेर पनि हामी कहाँ आइरहेका छन्।
अहिलेको शताब्दीसम्म आइपुग्दा पनि रोगका बारेमा थाहा नहुनु अहिलेको जटिल समस्या बनेको छ। जब जटिल समस्यामा पर्छ तब मात्र हामी अस्पताल अनि विशेषज्ञको ढोकासम्म पुग्ने प्रचलनमा हामीले गर्दा रोगलाई अझ जटिल समस्यामा पारेका छौँ। फेरि शिविरमा हामीले अर्को बिरामीलाई भेट्यौँ, उहाँको प्रतिक्रिया यस्तो रहेको थियो। शिविर भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँ?
हामीले त एफएमबाट सुनेको हो।
एफएमबाट। तपाईँलाई यो बाथ रोग लागेको अथवा यो समस्या भएको कति लामो समय भयो?
हजुर, मलाई त अलिअलि अलिअलि दुखेको त भयो 10-12 वर्ष।
कुन ठाउँ बस्नुहुन्छ अरे तपाईँ?
म बस्न त पहिला त यहाँ गाउँमा बस्थेँ, अहिले विराटनगरबाट टाढो।
यो कति वर्ष भयो त यो समस्या भएको तपाईँलाई?
मैले त हलुका हलुका यस्तो ऊ नसा सम्बन्धी भन्दै डाक्टरहरूसित जचाउँदै हलुका औषधि खाएर नसा दुखेको कम गर्ने भनेर कहिले त्यो ऊ हुन्छ नि तितो के अरे त्यो तितो तितो ट्याब्लेटहरू दिन्थ्यो, त्यस्तैले हटाइराखेको मैले।
अनि त्यसपछि मात्रै बाथ भनेर थाहा पाउनुभयो तपाईँ?
अनि धेरै नसा दुख्यो, यो यहाँसम्म घाँटीसम्मको नसा दुख्ने, पैतालादेखि पोल्ने, झमझमाउने, घोच्ने गरेपछि अनि यही एफएमबाट अस्तिबाट थाहा पायो।
योभन्दा पहिला जचाउनु भएको थियो कि थिएन बाथ रोगको डक्टरलाई?
जचाउन त बाथ भनेर जचाएको थिएन, नसा सम्बन्धी भन्छ, डाक्टर कहाँ गयो नसा सम्बन्धी, नसाको कमजोरी भन्छ, भिटामिन खायो, ट्याब्लेट खायो, भएन।
अनि अहिले पहिलोचोटि जचाउन आउनु भएको छ बाथको लागि है?
हजुर, पहिलोचोटि। हजुर,
सुरुको अवस्थामा तपाईँलाई के के समस्या भयो त?
के के भयो भने पहिला अनि यस्तो नसाहरू फुल्ने, अनिखेरि चर चर चर्किने, अनिखेरि दुख्ने, अनि यो नसाहरू माथितिर तान्छ के पैतालादेखि तान्ने, झमझमाउने, घोच्ने, कमिलाले टोकेको जस्तो हुने, जम्मै हिँड्ने, त्यस्तो यो ढाड म त इसाई हो, म झारफुकमा लाग्दिनँ।
अनि झारफुकपट्टि लाग्नु भयो कि भएन? लाग्नु भएन। फेरि हामी शिविर स्थलमा रहेका बिरामीहरूका रगत परीक्षणमा खटिनुभएका वरिष्ठ व्यक्तिलाई भेट्यौँ। बिरामीहरूको आफ्नो स्वास्थ्य परीक्षणका लागि रगत जाँच गराउनु पर्छ भन्ने कतिको सजगता अपनाउने वातावरण थियो त? उहाँको भनाइ यस्तो रहेको थियो।
बिरामीहरूले प्रायः जसो सबैले चाहिँ त्यही जोइन्ट पेनको बढी हिस्ट्री दिनुभएको छ, त्यो पनि लङ टर्म जोइन्ट पेन है। कसैले 10 वर्षको दिनुभएको छ, कसैले 20 वर्षको, त्यस्तो खालको हिस्ट्री दिइराख्नु भएको छ। सबै त्यही बाथरोगकै विशेष धेरै जसो त्यही नै हुनुहुन्छ।
जस्तो यहाँले भन्नुभयो लङ टाइम अथवा लामो समयसम्म पनि बिरामीहरू नजचाइकन बस्नु भएको अवस्था होइन, 20 वर्ष 10 वर्षको यहाँले बताउनु भएको छ, यो जचाउन नआउनुको कारण यहाँले के भेट्नुभयो?
हजुर हजुर। मैले धेरै जसो चाहिँ लो सोसियो इकोनोमिक स्ट्याटसले गर्दाखेरि नै भेटेँ होइन। कतिजनाले चाहिँ मलाई कम्प्लेन त्यो गर्नुभयो कि हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ हामीले देखाउन नपाएको र बाहिर मेडिकलमा गएर जति पायो त्यो औषधि खाने त्यस्तो मात्र भन्नुभयो उहाँले। धेरै जसो चाहिँ त्यस्तै खालको बिरामीहरू हुनुहुन्छ।
जस्तो एउटा नकारात्मक सोच पनि छ नि, एउटा झारफुकले पनि हामी निको बनाउँछौँ भन्ने बिरामी कतिको भेट्नु भएको छ,
हजुर, झारफुकभन्दा पनि आयुर्वेदिक औषधितिर चाहिँ बढी भन्नुभयो, लिइराख्नु भएको चाहिँ बढी भन्नुभयो।
लिइरहनु भएको छ?
झारफुकले चाहिँ बरु त्यस्तो थिएन।
अनि यो शिविरमा सेवा लिन आउँदाखेरि उहाँले कस्तो अनुभव बताइरहनु भएको छ?
त्यही उहाँले चाहिँ अब आफ्नो सोसियो इकोनोमिक स्ट्याटस कम भएको बेला यस्तो शिविर सञ्चालन हुँदाखेरि र टिभीबाट देख्न पाउँदाखेरि चाहिँ धेरै जसो चाहिँ त्यही कारणले चाहिँ आउनुभएको होइन। यो टिभीबाट थाहा भएको कारणले टाढा टाढाबाट अहिले भर्खरै आउनुभएको थियो, बैतडीबाट आउनुभएको पनि हुनुहुन्थ्यो, त्यस्तो कारणले आउनुभएको छ उहाँहरू चाहिँ।
जस्तो जनचेतनाको कमी छ भनेर जुन यहाँले अब हुन त बिरामी धेरै चेकअप गरिसक्नु भएको छ होइन, जनचेतनाको पनि कमी भेट्नुभयो कि अथवा होइन आर्थिक रूपले मात्रै उहाँहरू बसिरहनु भएको जस्तो लाग्छ?
हजुर हजुर। होइन हो, कतिलाई चाहिँ अब हुन्छ नि थाहा नभएको कारणले के हो, मलाई के चाहिँ समस्या परेछ भन्ने कुरा थाहा नभएको कारणले त्यो रोग लुकाएर बसेको कारणले गर्दाखेरि पनि यस्तो भएको छ, कमी नै हो।
जनचेतनाकै कमी भेट्नु भयो यहाँले। अब कसरी फैलाउन सक्छौँ त हामी, यहाँको अनुभवले के बताउँछ?
हजुर हजुर, त्यो पनि छ। यो पब्लिक एजुकेसन गर्नु पऱ्यो होइन। मेन कुरा त पब्लिक एजुकेसनै हो। अब कति कुरा रोगको बारेमै थाहा हुँदैन, अब के भइरहेछ भन्ने नै थाहा हुँदैन। त्यो बारेमा चाहिँ अब जनचेतना फैलाउन सकियो भने त्यसको लागि यस्तै शिविरहरू धेरै अर्गनाइज गर्दै गइयो भने थाहा हुँदै जान्छ।
कस्तो ठाउँबाट बढी आएको बिरामीहरू हुनुहुन्छ यहाँ?
कस्तो ठाउँ भन्नाले जस्तै अब दुर्गमबाटै बढीहरू आउनु भएको छ।
दुर्गम। सुरुको अवस्थामा केही लक्षण रोगहरूसँग मिल्दाजुल्दा भए पनि कुन विशेषज्ञ कहाँ जाने र पुग्ने दुविधामा परेका कारणले नै यो रोगले बढी समस्यामा पार्ने गर्छ। हामीले यी समस्याहरू बोकी फेरि अल्का अस्पतालका अध्यक्ष श्री कुमार थापाज्यू समक्ष पुगेका थियौँ। उहाँको भनाइमा पनि बिरामीहरूको लागि प्राइभेट सेक्टरका अस्पताल भए पनि निस्वार्थ भावनाले बिरामीहरूका लागि धेरैभन्दा धेरै रोगहरूको निशुल्क स्वास्थ्य शिविर भइरहेको जानकारी दिनुभयो। शिविरमा आएका बिरामीहरूका लागि परेको खण्डमा भर्ना र शल्यक्रियामा समेत सहयोग पुर्याउने उहाँको भनाइ झल्किएको थियो। रोगका बारेमा जनचेतना नभएका ठाउँमा पनि अस्पताल नै त्यस ठाउँमा गई जनचेतना फैलाउने हामी प्रतिबद्धता गर्छौँ भनेर उहाँले जानकारी पनि दिनुभयो। कस्तो खालको शिविर हो यो? धेरै लामो समयको लागि राख्नु भएको रहेछ, उद्देश्य चाहिँ के छ यो क्याम्प?
अब अहिले हामीले 5 दिनको क्याम्प राखेका छौँ। 5 दिनको क्याम्प राख्नुको कारण चाहिँ हामीले धेरैभन्दा धेरै पनि बिरामी हेरौँ र विगतबाट टाढा टाढाबाट पनि बिरामीहरू आउन सक्छन् र त्यो सेवा लिन सक्छन् भन्नेको लागि चाहिँ हामीले 5 दिनको क्याम्प राखेको।
हजुर, हामीले डाक्टरको पनि अनि बिरामीहरूको पनि भनाइ लिएँ मैले भर्खरै। जस्तो उहाँले चाहिँ के बताउनु भयो भने धेरै दुर्गम क्षेत्रबाट पनि आउनु भएको बिरामीहरू हुनुहुँदो रहेछ। जस्तो त्यो ठाउँमा चाहिँ एउटा जनचेतनाको कमी पनि हामीले भेट्यौँ होइन। जस्तो एउटा नितान्त स्वास्थ्य शिविरको लागि चाहिँ एउटा प्राइभेट सेक्टर भएर पनि यहाँहरूले राम्रो उद्देश्य बोक्नु भएको छ बिरामीहरूको लागि। त्यस्तो ठाउँमा गएर एउटा जनचेतनाको लागि यहाँहरूले केही सोच्नु भएको छ कि छैन?
होइन, हामीले पहाडमा विकटमा पनि हामीले यस्तो क्याम्पहरू गरिरहेका छौँ, बाथ सम्बन्धीको क्याम्पहरू पनि गरिरहेका छौँ। त्यो बिरामीहरूलाई पनि अहिलेको हाम्रो यो चाहिँ 1.5-2 महिना 3-4 महिना अगाडिदेखि हाम्रो यो प्लान भएको कारणले उनीहरूलाई फलोमा पनि हामीले यहाँ डाकिरहेका छौँ। त्यो डाक्ने कारण चाहिँ उनीहरूको पहिला हेरेको र अहिलेको हेरेकोमा कतिको ठिक भयो कि भएन भन्ने कुराहरूमा चाहिँ अलिक विशेष किसिमले ध्यान पुग्छ भन्ने कारणले हामीले यो 5-5 दिनको क्याम्प राख्नुको कारण चाहिँ विशेष यही नै हो।
जस्तो एउटा बिरामीले यो शिविरमा आएर कस्तो खालको सेवा लिएर जान सक्नुहुन्छ?
अब यहाँ चाहिँ हाम्रो औषधिहरू फ्री छ होइन, अब डक्टरको फ्री भइहाल्यो, अनि त्यसपछि आएर उनीहरूलाई चाहिने टेस्टहरू पनि फ्री छ, अनि पऱ्यो भने हामी एडमिसन पनि गराउँछौँ उनीहरूलाई होइन, एडमिसन गराएर पनि हामी उपचार गर्छौँ। त्यो कारणले पुरा प्याकेजमै यो उपचार हुन्छ।
जस्तो एउटा जनचेतनाको कमीले भर्खरै सुरु भएको बाथका रोगी पनि आउनु भएको छ र धेरै क्रिटिकल भइसकेर पुरानो रोगका लिएर समस्या लिएर आउने बिरामीहरू पनि यहाँले डाक्टरले बताउनु भयो होइन, हामीले बिरामीको भनाइ पनि लिए। जस्तो एउटा शिविरमा आएर भर्खरै रोग लागेर जचाएर जाने बिरामीहरू पनि हुनुहुन्छ र भर्नै राख्ने बिरामीहरू पनि हुनुहुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ यदि भर्नै राख्नु पर्यो भने चाहिँ यहाँहरूले कस्तो सेवा दिनुभएको छ?
होइन, अब अहिले पनि भर्नै हुनुहुन्छ होइन, हिजोदेखि हाम्रो सुरु गरेको अहिले 2-3 जना भर्ना नै हुनुहुन्छ। अब भर्ना गऱ्यो भने यो 4-5 दिन फ्री भएको टाइममा कतिको ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू हेर्नको लागि पनि हामीले यो लामो समयको मतलब 5-5 दिन क्याम्प राख्नुको कारण चाहिँ यो पनि हो।
एउटा बाथ रोगको सेन्टर पनि खोल्ने अनुभव हामीले थाहा पाइसकेका छौँ अल्का अस्पतालमा होइन, कस्तो खालको बाथ सेन्टर?
अब एउटा सेन्टर छुट्टै सेन्टर भनेर एउटा नामाकरण गरियो भने चाहिँ त्यसलाई विशेष ध्यान पुग्छ, विशेष ध्यान दिन सकिन्छ बाथ त्यो रोगीहरूलाई भन्नको कारण पनि एउटा विशेष नाम दिएको यो यही नै हो।
अब आगामी दिनमा चाहिँ कस्तो सोच्नु भएको छ त्यो शिविरको लागि?
अब यसलाई चाहिँ कन्टिन्यू दिने, अब विगतमा पहाडमा पनि यस्तो क्याम्पहरू गर्ने, त्यस्ता बिरामीहरूलाई विशेष सहुलियत दिएर हेर्ने, अनि त्यसपछि आफ्नो सेन्टरमा पनि बोलाउने, आफ्नो सेन्टरमा पनि नसक्ने मान्छेहरूलाई निःशुल्क गर्ने, यही नै हो हाम्रो सोचहरू।
हस्, धन्यवाद।
धन्यवाद।
यही विषयलाई अगाडि बढाउँदै स्वास्थ्य क्षेत्रमा भएका र आफूले रोगका बारेमा जानेका सबै सचेत नागरिक बन्ने र बनाउने बेला भइसकेको छ। दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.